एकजना कर्मचारी दुईवटै कानमा पट्टी बाँधेर अफिसमा पुगेछ। अनि अफिसमा पुगेपछि हाकिमले सोधेछ, तपाईको कानमा के भयो, किन पट्टी बाँधेको, के समस्या आइलाग्यो भनेछ। अनि त्यो कर्मचारीले भनेछ, सर हिजो म कपडामा आइरन गर्दै थिएँ, त्यतिखेर फोन आयो, अनि मैले त हतारमा त्यही तातो आइरन टाँसेछु, एउटा कान डढिहाल्यो भने। अनि हाकिमले भनेछ, एउटा कानको डढ्यो त नि अर्को कानमा चाहिँ के भयो नि भनेछ। अनि त्यो कर्मचारीले भनेछ, सर त्यो फोन फेरि आयो नि, फोन दोस्रोचोटि नै आएछ, यता त पोलिहाल्यो, त्यता के टाँस्थ्यो, उसले अर्कोतिर गएर टाँसेछ। एकजना जडिया टुल्ल जाँड खाएर झ्याप भएर एउटा सार्वजनिक बसमा चढेछ। बसमा चढिसकेपछि त्यहाँ सिट खाली रहेछ, थपक्क बस्यो। त्यो सिटको पछाडिपट्टि एकजना गेरु वस्त्र, रातो वस्त्र लगाएको एउटा महात्मा गुरु पनि चढेको रहेछ। अनि त्यो महात्मा गुरुले त्यो जडियाको हालत देखेर उसलाई केही भन्न मन लागेछ क्या। अनि त्यो महात्मा गुरुले भनेछ, ए भाइ, तिमी जुन बाटो हिँडिरहेको छ नि त्यो सिधा नर्कमा पुग्छ, तिमी किन यस्तो काम गर्छौ भनेर त्यो महात्मा गुरुले भनेपछि त्यो जडियाले यसो गरेर यताउता हेरेर अनि चिच्याएर करायो, ए गुरुजी, ए गुरुजी, गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्, मलाई नर्क जानु छैन, म ओर्लिन्छु। एकजना निशानाबाज, निशानाबाज भनेको मतलब तीरले एकै तर्फबाट दुईवटा शिकार, दुईवटा निशाना लगाउन सक्ने त्यस्तो सिपालु निशानाबाज रहेछ। अनि उसले एकपल्ट अब बिहे गर्ने सुरु गरेछ। अब बिहे गर्ने सुरु गरेपछि उसले एउटा आफ्नो साथीलाई भनेछ, हेर साथी, अब म त एकै तर्फबाट दुईवटा निशाना लगाउने सिपालु छु, अब बिहे गर्दा पनि धनी बाउको छोरी, अनि त्यसपछि साथमा प्रशस्तै सम्पत्ति, दुईवटा निशाना त लगाउनु पर्नेछ भनेर भनेछ। नभन्दै भने जस्तै गरी उसले बिहे पनि गरेछ, राम्री श्रीमती, प्रशस्त सम्पत्ति नै पाएछ। अनि बिहेपछि उसको साथीले त्यो निशानबाजलाई सोधे, भनेछ, ल तिम्रो बिहे भयो, बधाई छ, तपाईँको निशाना फेल खाएन, एकैचोटि दुईवटा निशाना लगाउन तपाईँ सिपालु हुनुभयो होइन त, श्रीमती पाई सम्पत्ति पनि पायो भनेछ। अनि त्यो निशानाबाजले भनेछ, ए भाइ त्यति मात्रै कहाँ हो र, मैले त यसपालि एकै पटक तिनवटा निशाना लगाएँ। अनि अर्को साथीले के लगाए त तिनवटा भनेछ। अनि त्यो निशानबाजले भनेछ, अब श्रीमती त त्यसै राम्री छ, एउटा भइहाल्यो, साथमा सम्पत्ति आयो दोस्रो भइहाल्यो, अनि तेस्रो निशान पनि आयो, त्यो श्रीमती गर्भवती रहेछ। अब तेस्रो व्यक्ति पनि आउने भयो त्यहाँनिर, उसले एकैचोटि तिनवटा निशान लगाएछ, निशाना। एकजना मान्छेले नयाँ कुकुर किनेर ल्याएछ। अनि छिमेकीले सोधेछ, बहिनी तपाईँको कुकुरले घरको सुरक्षा त राम्रो गर्छ होला नि भनेर सोधेछ। अनि त्यो अर्को कुकुर ल्याउने, नयाँ कुकुर किन्ने छिमेकीले भनेछ, हो नि दिदी, एकदमै राम्रो गर्छ, जब घरमा चोर आएको कुरा मलाई थाहा हुन्छ नि, अनि म त्यो कुद्दै गएर त्यो सुतेको कुकुरलाई उठाइदिन्छु, अनि त्यो भुक्न थाल्छ। एकपटक एउटा अस्पतालको प्रसुति गृहमा एकजना महिलाले दुईवटा ट्विन जुम्लिया बच्चा जन्माएछ। त्यो देखेर त्यहाँको वरिष्ठ डाक्टरले भनेछ, राम राम हरे ए भाइ, आजकल त यो अपराध र असुरक्षाको भावना पनि यति बढ्यो कि बच्चाहरू जन्मिँदाखेरि पनि एक्लै आउँदैनन्, साथी लिएर आउँछ होइन। डाक्टरले जौले बच्चा जन्मेको देखेर तिनीहरू दुईजना मिलेर साथी साथी भएर आएको रहेछ कि अब सुरक्षा र अपराधको भावना पनि विकास भएछ भन्ने सोचेछ। तीनजना गफाडी केटाहरू एक आपसमा गफ गर्दै रहेछ क्या। अनि एउटाले भन्दो रहेछ, मेरो बाउ त यति भुलक्कड छ कि आफूले राखेको सामान यो कसले ल्यायो यहाँ भनेर भन्छ। अनि दोस्रो केटाले भन्छ, तेरो बाउ त के भुलक्कड हो र, मेरो बाउ त अहिले म घर पुग्यो भने तपाईँ को हो नानी भनेर सोध्छ। अनि तेस्रोले भन्छ, तिमीहरूको बाउ त के भुलक्कड हो र, मेरो बाउ त बेलुका भात खाएर भात खाइसकेपछि पान खान्छ र त्यो पान सुत्ने खाटमा प्याच्च थुक्छ र झ्यालबाट हाम फाल्छ। एउटा स्कुलमा शिक्षकले रामलाई भनेछ क्लासमा, राम तिमी हिजो किन नआएको भनेछ। अनि रामले भनेछ, सर हिजो मेरो मम्मीले खिर पकाउनु भएको थियो, त्यो खिर खाँदा खाँदा ढिलो भयो आइन भनेछ। अनि सरले भनेछ, हँ खिर पकाएको थियो, त्यसो भए मलाई पनि अलिकति ल्याइदिएन त भनेछ। अनि रामले भनेछ, सर हिजोको छ ल्याइदिउँ भनेछ। ले भनेछ सरले। अनि रामले एउटा कोपरामा खिर ल्याएर दिएछ। अनि सरले कपाकप खिर खाँदै भन्छ, आहा कति मिठो रहेछ खिर त। अनि रामले भनेछ, बिरालोले खाएर छोडेको जुठो हो अनि मिठो हुँदैन त। अनि सर त रिसाएर झोक्केर त्यो खिरको कपडा पनि फुत्त फ्याँकिदिएर भन्ने त, रामे यस्तो जुठो पनि ल्याउने हो त, यस्तो जुठो पनि मलाई दिने हो त भनेर त्यो कोपरा फुत्त फ्याँकिदिएछ। अनि रामले भनेछ, सरले पनि फेरि मेरो हजुरआमा दिशा गर्ने कोपरा फ्याँकिदिनु भयो। एउटा घरमा लोग्ने स्वास्नी, अनि स्वास्नीले लोग्नेलाई भनेछ, त्यहाँ चुलामा दुध बसालेको छ, गएर दुधको छेउमा बस्नु, त्यो समयको अति ख्याल राख्नु नि भनेर भनेछ। अनि लोग्ने पालो दुध चुलामा बसाएको दुधलाई हेरिरह्यो, समय पनि हेरिरहेछ। दुध उम्ल्यो, उम्लेको समय उसले हेऱ्यो। पछि श्रीमती आइपुगे, दुध त सबै उम्लेर पोखेको। अनि श्रीमतीले च्याठीले कराएर भन्न थाले, होइन मैले तपाईँलाई यो दुध उम्लिने समयको ख्याल राख्नु भनेको होइन, खोइ त के कस्तो बेवकुफ मान्छे रहेछ भनेर स्वास्नीले भनेपछि त्यो लोग्नेले भनेछ, मैले एकदम राम्रो ख्याल राखेको छु, त्यो दुध ठ्याक्कै 7 बजेर 7 मिनटमा उम्लेको थियो, तर त्यो उम्लेर पोखेर गयो, त्यो पोखेर गएको पनि ठ्याक्कै 7 बजेर 12 मिनटमा पोखेर सकियो। स्वास्नीले एक झप्पु हानेर त्यहाँबाट लखटिदिएछ नि। एकजना मान्छे बाटोमा हिँड्दै रहेछ, एकजनालाई अर्कोलाई भेटेछ, दाइ यहाँ अस्पताल कहाँ छ? अब त्यो सोध्ने मान्छे तन्दुरुस्त, उज्यालो अनुहारको छ, बिमार पनि छैन, उसले किन अस्पताल खोजे? अनि त्यो अर्कोले भनेछ, तपाईँ यो गाडी मुनि बस्नुहोस्, तपाईँ सिधा अस्पताल पुग्नुहुन्छ, कसैलाई सोधिरहनु पर्दैन।